रिपोस्ट अनलाइनको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ राजु पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका मेची नगरका सचिव र सामाजिक अगुवा समेत रहनुभएका पोखरेलसँग आज हामी कोरोना भाइरसले भयावह अवस्था फैलाइरहेको वर्तमानमा मेची नगरमा नेपाल कम्युनिस्ट पार्टी नेकपा के गर्दैछ यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र राजुजी, तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कोरोना भाइरसले दुनियाँलाई नै भयावह अवस्थामा पारिरहेको बेलामा अहिले देश विश्व नै एक हिसाबले लकडाउनमा छ। तपाईहरूको party Nepal communist party Nekapa Mechinagar committee यो महामारीको समयमा, यो लकडाउनको समयमा के गरिराखिरहेछ?
धन्यवाद जेन सर, बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा कुनै पनि राजनीतिक पार्टीहरू भनेका जनताका प्रतिनिधिमूलक संस्था हुन्। जनताको प्रतिनिधिमूलक संस्था भएको नाताले जनताका सुख दुःखमा सारा गाह्रा अप्ठ्याराहरूमा ध्यान दिने यसको दायित्व हो। त्यसो भएको हुनाले त्यो सन्दर्भमा अहिले कोरोना जस्तो कोभिड-19 को जुन महामारी विश्वव्यापी रूपमा फैलिएको छ त्यसमा नेपाल पनि अछुतो छैन र अहिले लकडाउन पनि निकै लामो समय गइसकेको छ। यो अवस्थामा जनतामा पर्न सक्ने समस्याहरूको सन्दर्भमा हामीले सहयोग गर्ने भनेको जनताको प्रतिनिधिमूलक अहिलेको यहाँको स्थानीय सरकार, हामी स्थानीय पार्टी भएको हुनाले स्थानीय सरकारले के गर्दैछ र प्रभावकारी यसको कदमहरू कसरी चाल्नुपर्ने भन्ने विषयमा हामीले स्थानीय सरकारलाई सल्लाह सुझावहरू दिइरहेको अवस्था छ।
नगरपालिका, मेची नगरपालिकासँग पार्टीले समन्वय गरेको छ कि पार्टीले प्रतिनिधि पठाइरहेछ कि यो विपद व्यवस्थापनमा के गरिराखिरहेछ?
होइन, पार्टीको प्रतिनिधिकै रूपमा हामीले जनप्रतिनिधिहरू त पठाएकै छौँ।
जनप्रतिनिधिहरू हुनुहुन्छ त।
हामीले हाम्रा जनप्रतिनिधिहरूलाई निर्देशन गर्ने कुराहरू हो। त्यसमा पनि समय समयमा तपाईँको स्थानीय निकायले अथवा नगरपालिकाले पार्टीहरूलाई बोलाएर सल्लाह सुझावहरू लिने कार्यहरू अथवा समन्वय गर्ने कुराहरू गरिरहेकै छ।
मेची नगरपालिका स्थानीय सरकार पनि हो, तपाईहरूको पार्टीको बहुमत पनि छ मेची नगरपालिकामा, होइन? अब यो लकडाउनको समयमा अति विपन्न विपन्न एउटा वर्ग छँदैछ, हुँदा खाने नहुँदा नखाने लगायत आम नागरिकहरूलाई चाहिँ स्थानीय सरकारको रूपमा रहेको मेची नगरपालिकाले खेलेको भूमिका, सुरक्षाको विधि, सञ्चारको क्षेत्रमा यसले गरेको जुन भूमिका छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेछ?
धन्यवाद जीएन सर। सर्वप्रथम त अहिले हाम्रो दायित्व भनेको सरकारले घोषणा गरेको अथवा सरकारले निर्णय गरेका पक्षहरूलाई हामीले कार्यान्वयन गर्नु सबभन्दा हाम्रो पहिलो पक्ष हो। त्यसो भएको हुनाले अहिले हाम्रो दायित्व भनेको यससँग जोगिने, यो कोभिड-19सँग जोगिने भनेको यसको दबाई छैन। यसको दबाई भनेकै सोसियल डिस्टेन्स कायम गर्ने र क्वारेन्टाइनमा घरमा बस्ने। त्यसो भएको हुनाले यसलाई पालना गर्ने दिशामा हामीले सर्वप्रथम त हाम्रो भूमिका त्यतापट्टि रह्यो, चाहे स्थानीय तह मार्फत रह्यो, चाहे हाम्रो पार्टीको आफ्नो तर्फ मार्फत भएर। किन जनतालाई सबभन्दा पहिलो पक्ष भनेको सूचित गर्ने पक्ष थियो, जनतालाई जानकारी गराउने, अवेरनेस गराउने पक्ष थियो, त्यसतर्फ ध्यान गएको अवस्था हो। र त्यस पश्चात भनेको अब अहिले भनेको अब अलिक दोस्रो चरणपट्टि प्रवेश गरेको अवस्था छ। त्यो दोस्रो चरण भनेको के सूचित गर्ने पक्ष, जनतालाई सचेत गराउने, सुरक्षित राख्ने कुरा त छँदैछ। त्यसको अलावा जनतालाई भोकै मर्नु दिनु हुँदैन। यहाँ भएका विपन्न परिवार, अति विपन्न परिवार जुन छन्, जुन तपाईँको दैनिक गुजारा गरेर दैनिक मजदुरी गरेर जुन खाइरहेका अवस्था थियो, उहाँहरूलाई चाहिँ भोकै मर्नु दिनु हुँदैन भन्ने हाम्रो जुन वास्तव हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, पालना गर्न सकिन्छ, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित भएको अवस्था छ अहिले वर्तमान अवस्थामा। र यसमा अलिकति हामीले यसमा के छ भने सुरुमै हामीले भन्दा के भनियो भने स्थानीय तहलाई यसलाई यो राहत वितरण कार्य अथवा विपन्न परिवारहरूलाई चाहिँ राहत वितरण गर्ने, सहयोग गर्ने काम चाहिँ एकद्वार मार्फतबाट गरौँ, एक द्वार प्रणालीबाट गरौँ, न कि कुनै सङ्घ संस्थाले, कुनै व्यक्तिगतले आफ्नो इच्छाले दिने कार्यहरूलाई बन्द गरौँ। दिनु पाउनुहुन्छ उहाँले, जो जसले दिनुहुन्छ उहाँलाई दिनु पाउनुहुन्छ, तर नगरपालिकाले दिएको लिस्ट मुताबिक उहाँले नगरपालिकाले जसलाई जसलाई दिनु भन्छन् उहाँ त्यसलाई मात्रै दिने गरेको चाहिँ व्यवस्था मिलाउँ, एकद्वार पद्धति मिलाउँ। त्यसो हुँदाखेरि के हुन्छ भने समानुपातिक पनि हुन्छ, कसैलाई धेरै कसैलाई थोरै पनि हुँदैन, त्यसतर्फ जानुपर्छ भनेर हामीले सुझाव दिएको अवस्था छ। र तपाईँको अलिकति नगरकै तर्फबाट भन्नुपर्दा हामीले जो त्यसको जवाबदेहिता लिनुपर्छ भने हामीले पनि जिम्मेवारी लिनुपर्ने नै हुन्छ। नगरपालिकाले अलिकति हामीले सुरुमै नगरपालिकाको जुन फर्मेसन भयो त्यसपछि हामीले सुरुमै निर्वाचन पश्चातै हामीले के भनेका थियौँ भने हाम्रा जनप्रतिनिधिलाई पनि र प्रतिनिधि हाम्रो त्यहाँ मेयर साहबलाई पनि के भनेका थियौँ भने नगरपालिकाले पहिलोचोटि चाहिँ आफ्नो प्रोफाइल बनाओस्। नगर प्रोफाइल बनाइसकेपछि नगरको वास्तविक नक्सा छर्लङ्गै आउँछ, त्यसपछि नगरले आफ्नो विकास निर्माणको कामहरूलाई पनि अगाडि बढाउन सजिलो हुन्छ भनेर भनेको थियौँ। त्यो नगर प्रोफाइल अहिलेसम्म तयार भइ नसकेको कारणले गर्दा विपन्नको सङ्ख्या कति छ, अति विपन्न सङ्ख्या कति छ, मजदुरी गरेर खानेको सङ्ख्या कति छ, त्यो क्लियर त्यो
त्यो त झन्डै एक महिना हेर्नुहोस् है, झन्डै एक महिना हुन आँट्यो होइन, लकडाउनको समय सुरु भएदेखि अबको मितिलाई हेर्दा झन्डै झन्डै पुग्यो। अब यहाँ कतिपय सामाजिक अगुवाले के पनि एउटा गुनासो बाहिर आउन थालिसकिरहेछ भने यो त मानवीय सङ्कटको समय हो, मैले कसैलाई सहयोग गर्छु भन्दाखेरि नगरपालिकाले चाहिँ एकद्वार प्रणाली मार्फत मात्रै आइज भन्दा कसरी यो मानवीय उयो एउटा चाहिँ सङ्कटको समयमा चाहिँ मानवीय सहयोग हुन सक्छ? मैले कसैलाई सहयोग गर्न खोज्छु भने त मैले गर्न पाउनु पर्यो नि भन्ने पनि कुरो आइरहेछ है।
होइन। त्यसमा यसो हो, सहयोग गर्नु पाउनुहुन्न भन्ने कुरो होइन। हामीले दिने भनेको अहिले स्थानीय तहलाई सुझाव हो, कार्यान्वयन गर भन्ने हो। तर सहयोग गर्नु पाइँदैन भन्ने होइन, सहयोग गर्नु पाइन्छ, आफू खुसी गर्नु पाइँदैन। तपाईँले सहयोग गर्नु होला, अहिले तपाईँको ठाउँको विपन्न परिवारलाई सहयोग गर्नु होला, त्यही ठाउँको विपन्न परिवारलाई नगरले पनि फेरि सहयोग गर्छ, स्थानीय तहले पनि सहयोग गर्छ। दोहोरीको दोहोरी होइन, अर्कोले एउटाले तपाईँको एक छाक खानु नपाएर एउटा तपाईँको रात नपाइरहेको अवस्था हुनसक्छ, कसैले उफ्रीमाथि थुप्री पाइरहेको अवस्था, त्यसलाई चाहिँ कमसेकम कन्ट्रोल गर्नको लागि समानुपातिक हिसाबले वितरण गर्नु, कसैलाई उफ्रीमाथि थुप्री नहोस्, कसैलाई पाउँदै नपाउने अवस्था नहोस् भन्नुको लागि चाहिँ यसो गर्नुपर्छ होला भनेर हाम्रो सुझाव हो। किनभने अहिले तपाईँ हेर्दै जानु होला, तपाईँको धेरै कुराहरू छन् यसमा, राहत वितरणको कुराहरू नगरले अहिलेसम्म प्रोफाइल बनाएन, प्रोफाइल बनाइन्थ्यो भने नगरलाई एकदमै सजिलो हुन्थ्यो। किनभने यसमा पनि छ नि त, अहिले तपाईँको वृद्धहरूले तपाईँ वृद्ध भत्ता पाउनुहुन्छ होइन, अहिले वितरण हुँदैछ,
पाएको छैनन्। अहिले कतिलाई त जानकारी नै रहेनछ, हेर्नु कतिलाई टोल विकासले दिन्छ भन्ने कुरो पनि थाहा रहेनछ होइन।
जानकारी ठिक छ। अब यो विषयमा के छ भने हामीले यो विषयमा ध्यान गराएका छौँ, किनभने यो अहिले चाहिँ अब आयो कि आएन हाम्रो तपाईँको त्यो वृद्धहरूलाई दिने अथवा जुन हामीले के अरे एकल महिलाहरूलाई, वृद्ध र लोपोन्मुखहरूलाई दिने जुन वितरण राहत के अरे यो छ, सरकारले दिने जुन रकम छ त्यो आइपुग्यो पुगेन, कसरी आउँछ भन्ने उनीहरूलाई चिन्ता छ। त्यसलाई अलिक सूचित गर्नुपर्ने अवस्था, जानकारी गराउनु पर्ने अवस्था त छँदैछ। अब नगरले अहिले तपाईँले के गरेको छ भने प्रयास नगरले गर्दै गरेको अवस्था बुझेको छ। वार्ड कमिटीमा अरू वार्ड कार्यालय मार्फतबाट सम्बन्धित जनप्रतिनिधि मार्फतबाट सम्म टोल विकासहरूलाई परिचालन गरेर त्यो सङ्कलन गरेर वृद्धहरूको चाहिँ तपाईँको उयोहरू चाहिँ सङ्कलन गरेर चाहिँ कार्डहरू चाहिँ सङ्कलन गरेर उहाँहरूले घर घरमा पुर्याइदिनु गर्ने व्यवस्था हुँदैछ अहिले। त्यो खैर अलिकति विलम्ब भयो, तर हामीले सुरुमै भनेको के थियौँ भने ठिक छ, त्यसलाई राहत वितरण कुरा सरकारले पनि तपाईँले त्यो डबल नहोस् नदोहोरियोस् भन्ने लाइन सरकारले पनि के भनेको छ भने कसै घरमा तपाईँको विदेशमा हुनुहुन्छ अथवा तपाईँको वृद्धहरूले वृद्ध रकम पाउनुहुन्छ, एकल महिलाहरूले पाउनुहुन्छ भने त्यस्तालाई चाहिँ सहजै छ भने राहत रकम नदिनु भन्ने खालको जुन कुरा थियो, हामीले पनि त्यही भने।
सहजै छ भने किन त्यसलाई चाहिँ
जस्तै वृद्धले राहत रकम तपाईँको वृद्ध भत्ता पाउनुहुन्छ, एकल महिलाले पाउनुहुन्छ, लोपोन्मुखले पाउनुहुन्छ होइन, अनि त्यस्तो जुन पाउनुहुन्छ, जस्तै अब मेचेहरूकै परिवारको कुरा गरौँ, लेप्चाहरूको परिवारको गरौँ, उहाँले त व्यक्तिगत परिवारको सङ्ख्याका आधारमा पाउनुहुन्छ। अब उहाँहरूलाई राहत दिइरहनु पर्ने आवश्यक छैन। त्यस्तो चाहिँ अब त्यो ठ्याक्कै छुट्टिएको अवस्था छैन,
यो बेलामा जसले जो भोक भोकै नमरोस् भन्ने कुरा हो।
नगरे भन्ने कुरालाई त्यो चाहिँ छुट्टिएको अवस्था छैन। अब गाउँमा तपाईँको टोल विकासले जे जे नाम ल्यायो, टोल विकासमा पनि के छ भने त छ र म छ, तैँले धेर पाउने कि मैले धेर पाउने भन्ने अवस्थाको पनि सिर्जना भएको हामीले बुझ्यौँ। त्यसो नहोस् भनेर फेरि पनि हामीले नगरपालिकालाई सुझाव दिएको अवस्था छ। किनभने कोही उफ्रीमाथि थुप्रै कसैलाई चाहिँ नपाउने अवस्था चाहिँ नहोस्
तपाईँ नि एकछिन है, तपाईँ यहाँको एउटा राजनीतिक दल सरकारमा भएको, सङ्घीयदेखि प्रदेशदेखि तपाईँको चाहिँ नि स्थानीय तहसम्म चाहिँ बहुमत भएको सरकारको एउटा जिम्मेवार नेता हुनुहुन्छ। कतिपय मानिसहरूको के चाहिँ आरोप छ, म यसलाई चाहिँ नि प्रमाणितको रूपमा भन्दिनँ, के छ भनेदेखि मेची नगरपालिकामा एउटा सूचना दिने सूचना अधिकारी पनि छैन, हामीलाई यहाँ गाह्रो भयो भन्दा कसलाई भन्ने त्यो पनि ठाउँ छैन, र नगरपालिकाले गर्दैछ गर्न चाहिँ, तर के गर्दैछ परिणाममुखी नतिजा ल्याउन सकेको छैन भन्ने आरोप छ। बहुमत जनप्रतिनिधिहरू तपाईँहरूको छ।
होइन, हामी पनि विश्वस्त हुने अथवा सन्तुष्ट हुने अवस्था चाहिँ छैन। जी अनुसार हामीले पनि हाम्रा जनप्रतिनिधिलाई सल्लाह सुझाव दिने कुराहरू हो। हामीले हाम्रा जनप्रतिनिधिहरूलाई पर्याप्त सल्लाह सुझावहरू निर्देशनहरू दिएकै छ। तर के छ भने यो अहिले यो स्थानीय सरकार चाहिँ कस्तो छ भने केन्द्र सरकार जस्तो अलिक नहुँदो रहेछ। स्थानीय सरकारको तपाईँको नेतृत्व भनेको डाइरेक्ट इलेक्टेड, प्रत्यक्ष निर्वाचितबाट आएको र त्यसको अधिकारहरू क्षेत्रहरू पनि धेरै हुने भएको हुनाले हामीले भने जस्तै बहुमत छ भनेर यसमा यो स्थानीय सरकारले एउटा कुरा जान्नुपर्ने के छ भने यसमा तपाईँको पक्ष विपक्ष हुँदैन।
छैन।
हेर्नुहोस्, यसमा पक्ष सबै पक्ष हो, किनभने सबै पक्ष हुन्छ, यसमा पक्ष र विपक्ष हुँदैन स्थानीय सरकारमा। त्यसो भएको हुनाले सबै पक्ष हो, सबै पक्ष छ, तर भइकन पनि दुई तिहाई नै छ नि हामीसँग, दुई तिहाई नै भइकन पनि हामीले भने जस्तै गरेर कार्यान्वयन गर्न सक्ने अवस्था छैन। किन धेरै अधिकारीहरू चाहिँ तपाईँ प्रत्यक्ष निर्वाचित तपाईँको नेतृत्वमा रहने भएको हुनाले त्यसमा हामीले भने जस्तो पनि छैन। तर पनि सन्तोषजनक छैन भने पनि केही चाहिँ गरे, केही पनि गरेको छैन कि त्यस्तो पनि होइन। कमी कमजोरीहरू छन्, कमी कमजोरी नभएका होइन। नगरपालिकाले हामीले सोचे जस्तै हामीले भने जस्तो गरेर गर्न सकिरहेको अवस्था पनि छैन, सन्तुष्ट हुन सक्ने अवस्था चाहिँ अलिक नभएकै छ।
त्यही त, यो बेला मानवीय हिसाबको मानवीय सङ्कटको बेलामा त नगरपालिकाले चाहिँ त्यहाँका जनप्रतिनिधिले एउटा अभिभावकको भूमिका निर्वाह गर्दै यहाँका सामाजिक सङ्घ संस्था भए उद्योगी व्यवसायीहरूलाई एकीकृत ढङ्गले परिचालन गर्न नसकेको भन्ने पनि आरोप छ क्या। हामीलाई चाहिँ बोलाइएन, हामीलाई सुनिँदैन, बैठकका लागि बैठक गरिन्छ भनेर म नाम नभनौँ, कोही एकजना यहाँका व्यवसायीले धेरै गुनासो गर्नुभयो। के त्यस्तै अवस्था हो त्यहाँ? तपाईँले त्यस्तै बुझ्नु भइरहेछ?
होइन, यसो जेन सर, अब दाता महानुभावहरू हुनुहुन्छ जसलाई सहयोग गर्ने इच्छा हुन्छ भने मैले अघि पनि भने यो एकद्वार गरिनुपर्छ भन्ने हो। नगरपालिकाले बोलाइराख्नु जरुरी छैन, यसमा स्थानीय तहले बोलाइराख्नु जरुरी छैन। म सहयोग गर्नु तयार छु है, तर म व्यक्तिगत सहयोग गर्नु तयार छु भन्ने हिसाबले तपाईँले आफै रेन्डमली घरमा तपाईँले आफ्नै ठाउँबाट चाहिँ बाँड्न पाउनु, किन त्यसको थुप्रै तपाईँको उयोहरू छन्, मापदण्डहरू छन्, सामाजिक दूरी कायम गर्नुपर्ने कुराहरू छन्, भोलि केही भवितव्य भएको खण्डमा जिम्मेवारी लिनुपर्ने कुराहरू छन्, जनताको सुरक्षाका जिम्मेवारीहरू छन्। त्यसो भएको हुनाले तपाईँले अहिले म बाँड्दैछु भनेर कुनै एउटा रातको प्याकेजको घोषणा गर्नुहोला, त्यसपछि जनताको भिड लाग्ला त्यहाँ सामाजिक, किनभने भोको पेटले त सामाजिक दूरी भन्दैन, भोको पेटले अरू कुरा सुरक्षाको अपना उयोहरू त बुझ्दैन के अरे गाउँको जनताहरूले। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले अहिले त मुख्य हाम्रो जिम्मेवारी त जनतालाई सुरक्षित गर्दै भोकै मर्नु नदिनु पनि हो नि त। त्यसो भएको हुनाले त्यसको लागि चाहिँ दाता महानुभावहरूले भन्नु, नगरपालिकाले आफू त्यो त्यहाँसम्म नपुग्नु केही कमजोरी होला नगरपालिकाकोले दलले, तर नगरपालिकाले यसको लागि अथवा कुनै सरकारले कसैले पनि बोलाइराख्नु पर्ने जरुरी छैन। सिधै नगरपालिका मार्फत गएर नगरपालिका ल म यति सहयोग गर्छु भन्ने उहाँहरूलाई त्यो एकदम छुट छ, त्यो हामी स्वतन्त्र छौँ त्यसको लागि।
ठिक छ, एकद्वार पुराना
अब हामीले भन्दै नगरपालिकालाई किन त्यसो भनेको भन्नाले तपाईँ हेर्नुहोस् है, अहिले मैले अघि भने तपाईँको राहत, तपाईँको सामाजिक सुरक्षा भत्ता पाउने त हुँदै हुनुहुन्छ, त्यसमा पनि विभिन्न धार्मिक सङ्घ संस्थाहरूले पनि राहत वितरण गरिरहेको बुझिराखेको अवस्था छ। विभिन्न तपाईँको सङ्घ संस्थाहरू जस्तो यातायातसँग सम्बन्धित सङ्घ संस्थाहरू भए, अन्य सङ्घ के के सँग सम्बन्धित संस्थाहरूले पनि राहत वितरण गरेको, वनहरूले पनि राहत वितरण गरिरहेको पनि छ। हेर्नुहोस्, त्यहाँ पनि राहत वितरण गरेको अवस्था छ, नगरले पनि राहत वितरण गरेको अवस्था छ, व्यक्तिगत पनि राहत वितरण गरेको तपाईँले हामीले सुनिरहेका छौँ। अब त्यसैले के हुन्छ त यसले गर्दा भने कसैले तपाईँकै छिमेकीले एउटाले के पाउँछ त भने एउटाले 10वटा राहत पाइरहेको हुन्छ नि, एउटाले एउटा पनि नपाइरहेको अवस्था हुन्छ। त्यस्तो चाहिँ नहोस् भन्नुको लागि राहत वितरण गर्न पाइन्छ, तर एकद्वार होस्। म तपाईँले आफ्नो गाउँमा राहत वितरण गर्नुहुन्छ भने राहत वितरण गाउँमा यो यो छ, यो योलाई मात्रै गर्नुहोस् भनेर नगरपालिकाले लिस्ट दिन्छ, त्यही आधारमा गर्नु पऱ्यो नि। खैर नगरपालिका त्यो दाताहरूसम्म जुन दाताहरू हुनुहुन्छ यहाँ चाहिँ विगतदेखि नै पनि गरिरहनु भएको दाता त्यहाँसम्म पुग्नु नसक्नु नगरपालिका पनि केही कमजोरी त होला। सबै नगरपालिकाले राम्रै गरेछ म त्यसो भन्दिनँ, कमी कमजोरी गर्ने क्रममा हुन्छन् पनि, केही कमी कमजोरी होला। तर दाता महानुभावहरूलाई यो कुरा त प्रायः जानकारी हुनु पनि पर्छ र उहाँहरूलाई उहाँ स्वतन्त्र हुनुहुन्छ सहयोग गर्ने कुराहरूमा नगरपालिका मार्फत नगरपालिकालाई सहयोग गरेर त्यो मार्फतबाट सहयोग गर्दा हुन्छ।
ठिक छ, नगरपालिकाले गर्दा एक ढङ्गले समानुपातिक राहत वितरण पनि हुन्छ भन्ने एउटा हाम्रो विश्वास हो। तर के साँच्चै नगरपालिकाले राहत वितरण गरिरहँदा त्यो समानुपातिक अति विपन्न विपन्न पाउनु पर्नेहरूले पाइरहेका छन् या त्यहाँ पनि केही गडबडी जस्तो तपाईँहरूले बुझ्नु भइरहेछ कि ठिकै छ?
होइन, यस्तो त्यहाँ गडबडी भन्नाले तपाईँको कुनै तपाईँको राजनीतिक आधारमा, वैचारिक आधारमा, होइन स्थानीय आधारमा त्यसरी पक्षपात गरेको भन्ने कुरा चाहिँ मेरोमा बुझाइमा छैन।
किनभने यो त मानवीय कुरा हो नि त।
त्यस्तो यो मानवीय कुरा हो, यसमा हामीले त्यस्तो हेर्नु पनि हुँदैन, त्यसो भए जस्तो पनि मलाई लाग्दैन। वितरण गर्ने कुरामा होडबाजी, मैले मेरो हातबाट वितरण गर्दा हुन्थ्यो कि मैले जस पाउँथेँ कि भन्ने चाहिँ होला, तर पक्षपातपूर्ण ढङ्गले वितरण गरेको अवस्था चाहिँ मलाई त्यस्तो लाग्दैन।
एउटा तपाईँलाई नि यो कुराकानीकै सन्दर्भमा भन्दा एउटा अपुष्ट हामीलाई एउटा खबर के पनि आएको छ भने नगरपालिकाकै जिम्मेवार जनप्रतिनिधिले तिमी एकद्वार प्रणाली मार्फतले हामी वितरण गर्छौँ पनि भन्नुहुन्छ, तर उहाँ चाहिँ व्यक्तिगत रूपमा पनि बाँड्दै पनि हिँड्नु भइरहेछ भन्ने पनि आरोप छ है।
होइन, छ त्यो भएको अवस्था छ।
तपाईँहरूले नगरपालिकामा पठाएका जनप्रतिनिधिलाई पनि यो चाहिँ कुरो कि त्यस्तो छ भन्नुपर्ने।
त्यो हामीले पनि भेट्टायौँ, किनभने नगरपालिकाले पनि आफ्नो विङ्स परिचालन गर्ने हो भने नगरपालिकाले पनि वार्ड छन्, वार्ड कार्यालयहरू छ होइन, वार्डमा जनप्रतिनिधिहरू हुन्छन्। वार्डले पनि के गरेको छ त भन्दाखेरि अझै सानो बनाउनलाई टोल विकास संस्थाहरू गठन गरेको छ। त्यसरी जाँदाखेरि टोल विकास संस्थाहरू मार्फत वास्तविक रूपमा चाहिँ त्यहाँ भएका विपन्नहरूको चाहिँ पहिचान हुन्छ। किन नगर प्रोफाइल हुन्थ्यो भने त मैले अघि पनि भने नगरले आफ्नो भिजुअल जुन नक्सा हुने नगर टोटल्ली भिजुअल नगरपालिकाले हरेक तपाईँको नीति निर्माण गर्दा नगरपालिका आफ्नो प्रोफाइल हेरेर आफ्नो धरातल हेरेर बनाउने कुराहरू, चाहे विकास निर्माण अहिले सजिलो हुन्थ्यो।
हो, सजिलो हुन्थ्यो अहिले पनि।
मेरो विपन्नको अवस्था कति छ, अति विपन्नको अवस्था छ कति छ, मजदुरको अवस्था कति छ, कृषकको अवस्था कति छ, वैदेशिक रोजगारमा जाने कति छन्, कुन घरबाट कहाँ कहाँ गएका छन् भनेको हुँदाखेरि सबै अहिले सहज हुन्थ्यो।
वैदेशिक रोजगारमा कति गएका छन्? हो,
त्यो हामीले बार बार सुरुदेखि भन्दै आयौँ, 3 वर्ष व्यतीत भइसक्यो, 3 वर्ष व्यतीत भइसक्दा पनि त्यो प्रोफाइल नबन्नेको कारणले गर्दा केही अप्ठ्याराहरू छन्।
नगरपालिका टिप्दै होला।
तर पनि के छ भने नगरपालिका आफ्नो तपाईँको के अरे टोल कमिटीहरू छन् होइन, टोल विकास संस्थाहरू, टोल विकास संस्थाहरू मार्फतबाट त्यही टोल विकास संस्थाले चाहिँ त्यहाँ पहिचान गर्छ नि त आफ्नो टोलमा भएका कति विपन्न छन् के छन्। अहिले त्यो विङ्स चाहिँ नगरपालिकाले प्रयोग गरेको अवस्था छ। र समानुपातिक वितरण गर्ने कुरामा मैले भने समानुपातिक ढङ्गले वितरण भएको अवस्था चाहिँ नबुझेको हुनाले हामीले उहाँहरूलाई बारे बारे झकझकाइरहेका छौँ। किनभने त्यसो नहोस् कसैले, मैले यो त अहिले पनि यहीँ पनि थुप्रैचोटि दोहोऱ्याइसकेँ होइन, यो पाउनुपर्ने मान्छेले पाओस्, नपाउनु पर्ने मान्छेले नपाओस् भन्ने हामीले झकझकाइरहेका छौँ।
त्यही त, विचारको आधारमा, आस्थाको आधारमा होइन यो बेला होइन, राजनीतिक विचारको आधारमा, राजनीतिक आस्थाको आधारमा नभएर मानवीय आधारमा वितरण गर्नुपर्छ।
होइन होइन, मानवीय आधारमा हामीले सेवा गर्नुपर्छ।
अब तपाईँ भनिदिनुहोस्, यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न, रोकथाम गर्न, यसको सुरक्षाका लागि मेची नगरपालिका जो स्थानीय सरकार छ यसले खेल्नुपर्ने भूमिका चाहिँ के हुन सक्छ अब?
होइन, अहिले यो स्थानीय सरकार हो, यहाँको स्थानीय सरकारले यहाँ खेल्नुपर्ने मुख्य भूमिकै भनेको, मुख्य भनेको सरकारको निर्देशनको पालना गर्ने हो मुख्य कुरा। त्यसमा पनि यो बोर्डरको पनि पूर्वी नाका जो चाहिँ अत्यधिक रूपमा तपाईँको आवाजात हुन्छ यो नाका, पूर्वी नाका भएर, किनभने यता तपाईँको नर्थ इस्टसम्म बर्मासम्म तपाईँको यो नाका भएर मान्छेहरू थुप्रै आवाजात गर्ने भएको हुनाले यो नाकालाई चाहिँ व्यवस्थित रूपमा अलिक व्यवस्थापन गर्नको लागि चाहिँ हामीले सुरुदेखि नै तपाईँको अति आवश्यक सामग्रीहरू जब सरकारले प्रतिबन्ध गर्यो, लकडाउन नगर्दैखेरिदेखि त्यो बेलादेखि नै हामीले नगरपालिकालाई झकझकाइरहेको, सुझाव दिइरहेको अवस्था चाहिँ हो। अब तपाईँको यो नाकामा गर्नुपर्ने स्थानीय सरकार भएको नाताले चाहिँ अब यहाँ भनेको के छ, खुल्ला बोर्डर छ। इन्डिया नेपाल चाइना त खुल्ला बोर्डरै छ। चाइनामा त उत्तरपट्टि तपाईँको हाम्रा सेता पर्खालहरू छन् होइन, त्यो हिमालयले गर्दाखेरि त्यहाँ त्यत्रो यो छैन, गाह्रो छैन। तर यो दक्षिणपट्टि धर्म संस्कृति रीतिरिवाज सारा कुराहरू त्योमाथि पनि खुल्ला बोर्डर, बोर्डरमै तपाईँको दुईपट्टिका घरहरू पनि छन् होइन। त्यो भएको हुनाले केही कठिन छ। अहिले सर्वप्रथम त सुरुमा हाम्रो के दायित्व थियो, मैले अघि पनि भने, हाम्रो दायित्व भनेको सूचना प्रवाह गर्ने, लकडाउनलाई कसरी कार्यान्वयन गर्छ, घरबाट निस्किन नदिने, घरमै बस्ने, जो जहाँ छ त्यहीँ बस्नु भनेका छन्। तपाईँ हामीले सुनि पनि रहेका छौँ, बाटोमा हिँडिँदाखेरि।
एउटा सचेतना पनि प्रवाह गर्नु पर्यो मानिसहरूलाई।
त्यसपछि दोस्रो चरण भनेको, दोस्रो चरणमा हामीले प्रवेश गरिसक्यौँ। दोस्रो चरण भनेको सूचना प्रवाह गर्दा गर्दै उहाँहरूलाई सचेत गराउँदै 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 पनि राहत वितरण गर्ने पनि हो, जनतालाई भोकभोकै नमर्ने भन्नेलाई त्यतातर्फ पनि हो। र अहिले अर्को जिम्मेवारी स्थानीय तहलाई पनि अर्को जिम्मेवारी पनि थपेको छ। त्यो जिम्मेवारी के त भन्दाखेरि तपाईँ हाम्रो छिमेकी राष्ट्र तपाईँ भारतमा हेर्नुहोस्, भारतमा कोरोनाको सङ्क्रमण बढ्दै गएको अवस्था छ। त्यसलाई मध्यनजर गर्दा के छ भन्दाखेरि हामीले त्यहाँबाट यहाँ सचेत हुनुपर्ने अवस्था छ। नत्र हो भने नेपालमा तपाईँको निश्चित एरियाहरूलाई चाहिँ लकडाउन गरेर अरूहरूलाई खुल्ला गर्नु सक्ने अवस्था नेपालमा रहन्थ्यो।
छैन।
तर खुल्ला बोर्डरको कारणले के छ त भने यहाँ लकडाउन खुल्ला गरौँला, इन्डियाबाट सबै मान्छे यता आउने भयो, फेरि घुम्नुलाई भने आउने भयो, छिर्ने भयो, त्यो त सक्ने अवस्था छैन। त्यसले गर्दा अहिले सरकारले पनि अपनाएको के छ भन्नाले अब इन्डियाको अवस्थालाई हेरेर यहाँ हेरौँ न, हामीले सुरुमा लकडाउनको अवस्था नेपालले जुन कायम गर्यो, इन्डियाभन्दा सुरुमै लकडाउनको घोषणा गरेको थियो नेपालले। त्यसपछि इन्डियाले 21 दिनको घोषणा गर्यो, 21 दिन अगावै नेपालको सकियो, सकेपछि नेपालले फेरि 5 दिन बढायो, वैशाख 3 गतेसम्मलाई बढायो, इन्डियाको सम्मान बढायो। हेर्नुहोस् है, त्यसपछि इन्डियाको अवस्था हेरेर हामीले पनि यहाँ रणनीति अपनाउनु पर्ने छ नि त यहाँ त।
हो,
त्यसो भएको हुनाले इन्डियाले त्यसपछि के गर्यो त फेरि 19 दिनलाई थप्यो, 3 मेसम्मलाई थप्यो होइन। 3 मेसम्मलाई थपिसकेपछि सरकार नेपालले पनि के गर्यो त भन्दाखेरि नेपालले फेरि सोही दिन इन्डियाले घोषणा गरेको दिन सोही दिन नेपालले 5 दिन थपेको थियो, नेपालले फेरि थपेर तपाईँको के गर्यो त भन्दा नेपालले पनि फेरि तपाईँको यता 15 गतेसम्मलाई थप्यो, वैशाख 15 गतेसम्मलाई थप्यो। अब फेरि इन्डियाको अवस्था हेरेर नेपालले पनि आफ्नो नीति तयार गर्ने पर्ने अवस्था देख्यो। त्यसो भएको हुनाले हाम्रो मुख्य जिम्मेवारी के छ त अब अहिले भन्दाखेरि यो बोर्डरलाई कसरी हुन्छ
सीमा क्षेत्रलाई कडा र व्यवस्थित बनाउनु पर्यो।
सुरक्षित गर्ने, सीमा क्षेत्रबाट आवाजात एकदमै निरुत्साहित गर्ने अथवा निरुत्साहित गर्ने भने रोक्ने, नियन्त्रण गर्ने हो।
रोक्ने।
त्यसमा सरकारले पनि अहिले के छ भने बिओपी पोस्टहरू चाहिँ तपाईँको एकवटाबाट अर्कोको दूरी देखिने गरी, मान्छेले एउटा मान्छेले अर्को मान्छे देखिने गरी सशस्त्र प्रहरीहरूलाई अहिले तपाईँले सबै सीमाहरूमा खटाएको छ। सानो सानो पाल टाँगेर टिन लगाएर उहाँहरू बसिरहनु भएको अवस्था छ। नगर स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ। हामीले पनि स्थानीय सरकारलाई के भनेको छौँ भने स्थानीय यहाँका प्रशासनहरूलाई, प्रहरी प्रशासनलाई सहयोग गरेर पनि सबभन्दा अहिलेको मुख्य जिम्मेवारी अब हामीले यो बोर्डरलाई हामीले एकदमै टाइट गरेन भने, सिल गरेन भने हाम्रो अवस्था गम्भीर हुनसक्छ। त्यसो भएको हुनाले त्यसतर्फ ध्यान दिनुपर्छ भनेर नगरलाई झकझाएको अवस्था छ। नगरले पनि सहयोग गर्दै गरेको अवस्था हामीले बुझेका छौँ।
अब रह्यो जुन सीमा क्षेत्रमा कडाइ गरिन्छ, तपाईँको व्यवस्थापन पनि गर्नु पर्यो, यी दुईटै जिम्मेवारी छन्। र एउटा गुनासो तपाईँले प्रसङ्ग उठाउनुभयो, सुरक्षाकर्मी जो अहोरात्र खटिरहेका छन् उनीहरूले लगाएका पोसाक, उनीहरूलाई दिएको जुन खालको सुरक्षित पोसाक हो नि, त्यसमा पनि नगरपालिकाले अलिक ख्याल गरिदिनु पर्यो भन्ने गुनासो पनि आइरहेछ है। किनभने उनीहरू पनि सुरक्षित भए भने मात्रै काम गर्न सक्छन्, एउटा सामान्य मास्कको भरमा चाहिँ उनीहरू रात दिन खट्न सक्दैनन् भन्ने पनि कुरो आइरहेछ। तपाईँहरूले नगरपालिकासँग कुरा गर्नुभएछ अथवा नगरका जनप्रतिनिधिसँग सुरक्षाकर्मीको बारेमा पनि त चिन्ता त हुनु पर्यो नि त,
अनि त्यो विषयमा पनि अब हामीले सोच त सामान्य बुझ्दाखेरि त त्यो जान्ने विषय चाहिँ हो, तर अब यो विषयमा चाहिँ नगरपालिकासँग छलफल गरेको अवस्था चाहिँ छैन। नगरपालिकाले पनि आफै त त्यो सायद बुझ्नु पर्ला, नगरपालिकाले बुझ्छ पनि होला।
किनभने उनीहरू खुल्लै हिँडिरहेको छन्।
उहाँहरू खुल्लै हिँडिरहेको अवस्था छ। हामीले त देख्छौँ, मेरो त घर अझै बोर्डरकै छेउमै पनि छ होइन। त्यसो भएको हुनाले त्यहाँनिर तपाईँ हेर्छौँ हामी कहिले राति पानी पर्दै गरेको अवस्थामा भागेर आउने अथवा लुकेर आउने, हेर्नुहोस् है उताबाट छिरेर आउने, उता तपाईँको एसएसबीलाई पैसै खुवाएर आउने पनि गरेको अवस्था देख्छ। यहाँको प्रहरीहरू खटिरहनु भएको छ बिचरा, कुदी कुदी खेदाइ खेदाइ उहाँहरूलाई पक्रेर फेरि फर्काउने अथवा क्वारेन्टाइनमा राख्ने कामहरू गरिरहनु भएको छ। अब त्यसो गर्दा के हुन्छ भन्दा उहाँहरूलाई पनि सुरक्षाको कुरा त छ नि, उहाँहरूलाई पनि आफ्नो प्रोटेक्टको कुरा त छ। त्यसो भएर उहाँहरू आफू सुरक्षित त हुनुभएको छैन, किनभने समात्नु पऱ्यो त्यो मान्छेलाई, समात्दाखेरि त उहाँ त सुरक्षित हुनु भएन।
हो,
त्यसो भएर त्यसको लागि चाहिँ
प्रहरी भन्दामा भाइरस त भाग्दैन होला नि त, होइन?
पक्कै पनि अथवा निश्चय पनि यो चाहिँ नगर यहाँको तपाईँको यी प्रकार अथवा सशस्त्र का तपाईँको डिएसपी साहबहरूले नगरपालिकासँग कुरा गरेर त्यसको सन्दर्भमा केही छलफल गर्नुभएको होला। नगरपालिकाले पनि त्यसतर्फ सोच्नुपर्छ।
अब अन्त्यमा मेची नगरपालिकाको तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिव भएकोले आम नागरिकमा पार्टीको तर्फबाट के अपिल गर्नुहुन्छ?
अहिले हामीले पार्टीको तर्फबाट संस्थागत रूपमा अथवा मैले व्यक्तिगत तर्फबाट गर्नुपर्ने अपिल भनेको के भने यो अवस्था भनेको विश्वव्यापी महामारीको अवस्था हो। यो महामारीबाट बच्ने एउटै मात्रै उपाय तपाईँ देखिरहेको छौँ, महाशक्ति राष्ट्रहरू पनि अहिले एकदमै धराशायी भएको अवस्था छ। यसबाट उठ्ने एउटै उपाय के छ भने घरमा सुरक्षित बस्ने। म यहाँ सम्पूर्ण तपाईँको यो चौतारी अनलाइन मिडिया मार्फतबाट यहाँहरूलाई म सम्पूर्ण जनताहरूलाई, मेचीनगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने हामी घरमा बसौँ, सुरक्षित बसौँ, सामाजिक दूरी कायम गर्नु, अत्यावश्यक सामग्री लिनु जाँदाखेरि पनि सामाजिक दूरी कायम गर्नु, अहिलेको बस्ने उपाय त्यही हो। म अहिले सम्पूर्णलाई विनम्र अनुरोध यही गर्न चाहन्छु र आफ्ना गाउँ छेउमा छिमेकीहरूमा कोही विपन्न परिवार खानु नपाउनु भएका परिवारहरू त्यस्तो हुनुहुन्छ भने आफूले पनि सहयोग गरौँ, नगरपालिका मार्फत नगरपालिकालाई सूचना गरेर सहयोग गर्ने काम गरौँ र नगरपालिकालाई जानकारी गराएर उहाँहरूलाई सहयोग गर्ने काम गरौँ। र अर्को कुरो पनि छ एउटा यसमा, हामी यो बोर्डरको जनता भएको नाताले हामीले बोर्डरबाट लुकी छिपी कोही छिरेका छ भने मैले मेरो फेसबुक स्ट्याटसमा पनि हालेको थिएँ, लुकी छिपी कोही छिर्नु भएको छ, सामाजिक आस्थाका आधारमा तपाईँको कुनै हाम्रा मन्दिर, मस्जिद, गुम्बा, मदरसाहरूमा, चर्चहरूमा लुकेर बस्नुभएको छ, आश्रय दिएर तपाईँहरूले राखेका छौँ, हामीले राखेका छौँ भने कृपया सबैले हामीले स्थानीय सरकारलाई सूचना गरेर उहाँहरूलाई सुरक्षित रहने, उहाँहरू मार्फत तपाईँ हामी सुरक्षित हुने उपाय अवलम्बन गरौँ। म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, मेची नगर कमिटीको तर्फबाट र सम्बन्धित म आफै व्यक्तिगत तर्फबाट पनि यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई फेरि पनि।
धन्यवाद दिनु सर, तपाईँले पनि यो अवसर दिनुभयो, जनतासम्म पुग्ने अवसर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।